अनि
तपाईँलाई भिटेनको र्याप कस्तो लाग्छ?
खतरै लाग्छ लाग्न त, तर पनि मैले अहिले एउटा ट्र्याक गरिरहेको छु जो पोजिटिभ डिस। लगाइस् तैँले 2 लाखको चप्पल, ढुङ्गा खाएर पनि आएन तेरो अक्कल, सिमसिमे पानीमा गरिस् तैँले बोकाको नक्कल, मेरो शब्द सुनेपछि आउनेछ तँलाई पनि चक्कर, तेरो पारा नै बोका तेरो छाडा गीत तसँगै लुका, मेरो अगाडि सिट झुका त एक काम गर आएर मेरो गुखा थुक्क। लाग्दैन।
तपाईँले उहाँको बारेमा नेगेटिभ भनिसकेपछि कसरी पोजिटिभ डिस रहन्छ यो?
अब मेरो बारे गलत भन्न मलाई बाल लाग्दैन। हामी जस्तोलाई दबाउने हो भने आज मेरो होइन भोलि तपाईँहरूको पनि पालो आउँदैन। पर्यो भने म अब बाउलाई पनि नछोडौँला, त्यति नसा छ के।
ए
त्यसैले पनि म्युजिक भनेको मेरो लागि अलगै हो। खै लाहुरे कता हरायो, हिपहपको पैसा बढी भएर खेल्दैछ फिल्म, कट्दैछन् दिन तर लाग्दैन नि, यहाँ हामीलाई भइरहेछ हिपहपको पिर। यो गीत सुनेपछि लाहुरेले पनि झुकाउने छ आफ्नो शिर। 17 वर्षको उमेरमा धेरै कुरा देखेँ, जे आयो त्यही लेखेँ, जसको सिङ छैन उसैको नाम तिखे। हिजो मलाई केही पनि आउँदै थियो तर आज आएर मैले धेरै कुरा सिकेँ। प्याट साकार अधिकारी पातको भा तेरो बारे गीत सुने यहाँ कतिलाई चाह छ, मैले यति बोलेपछि तेरो जिन्दगी स्वाहा छ, यहाँ गलत गर्ने मान्छेलाई मात्र वाहा छ, लाहुरेको झप्पर खाएको कुरा सारा नेपालीलाई थाहा छ।
दर्शकबिन नमस्कार, हेर्दै हुनुहुन्छ साइनिङ नेपाल र साथमा म प्रेमराज लामिछाने उपस्थित भएको छु। आजको भिडियो सामग्री अलिकति फरक छ। तपाईँहरूले र्याप कतिको सुन्नुहुन्छ? आज मसँग एकजना भाइ हुनुहुन्छ, विकास कुँवर, कञ्चनपुरको हुनुहुन्छ। उहाँले भरपुर मनोरञ्जन दिनुहुनेछ तपाईँलाई आज र्याप सुनाएर। दाइ म कडा र्याप हान्छु भन्दै हुनुहुन्थ्यो मसँग अफलाइनमा। ल विकास, स्वागत छ यहाँलाई साइनिङ नेपालमा।
धन्यवाद दाइ, अनि सम्पूर्ण साइनिङ नेपाल हेर्नुहुने दर्शकहरूलाई एकदमै मेरो नमस्कार।
ल हामी बसेर कुराकानी गरौँ न। ल विकास, के छ अरू खबर खाबर?
एकदम ठिक छ, तपाईँको?
मेरो पनि ठिक छ। अनि कञ्चनपुरको हावापानी कस्तो छ अहिले चाहिँ?
म नगएको 7 महिना पुगिसक्यो, म आएपछि उता गाउँतिर गएको छैन।
ए के छ अब दसैँ पनि नजिकै छ, दसैँमा जाने कि नजाने त?
योपालि नजाने, अब योपालि नजाने सोचमा छु, योपालि नजाने।
किन घरमा बोलाउनु न घरमा?
बोलाउनुहुन्छ अनि मैले पनि योपालि नजाने सोचमा नै मैले आफै नै पहिल्यैदेखि नै यो तयारी गरेको थिएँ क्या, यो आइडिया पहिल्यैदेखि नै म योपालि नजाम, बरु यहीँ बसेर केही नयाँ काम गरौँ, योपालि नजाम। त्यस्तो दसैँमा इन्ट्रेस्ट पनि लाग्दैन मलाई, सबैको जस्तो त्यो मनोरञ्जन म्युजिकभन्दा त्यो त्यस्तो लाग्दैन मलाई, दसैँ इम्पोर्टेन्ट छ जस्तो लाग्दैन, त्यसैले पनि होला।
आफ्नो इच्छाको कुरा हो होइन, त्यसो मैले भन्नु केही परेन होइन। अब तपाईँले र्याप मजाले हान्नुहुन्छ, आफ्नै र्याप हो कि कसैको अथवा ऱ्यापरहरूको र्याप हान्नुहुने?
म आफ्नै नै हान्छु, म अहिले अन्डरग्राउन्डमा गरिरहेको छु। अब टाइम त लाग्छ होला, धेरै नै लाग्छ, तर पनि गरिरहेको छु भनौँ। म आफै नै लेख्छु, आफै नै सबै आफै गर्छु म।
आफै लेख्नुहुन्छ है। तपाईँलाई र्याप भनेको चाहिँ के हो जस्तो लाग्छ, अलिकति जोडले भन्नुहोस् है।
र्याप भनेको त मेरो लागि त मन एक खेल जस्तो लाग्छ, एउटा खेल जस्तो लाग्छ। फेरि अर्कोतिर जाने भने मनका वेदनाहरू, आफ्ना भोगेका कुराहरू एउटा म्युजिकमा प्रष्ट गर्नु पनि त्यही हो जस्तो लाग्छ मलाई, र्याप नै त्यही हो जस्तो लाग्छ।
कुराकानी गरौँला है, तपाईँको र्याप सुनौँ मजाले पहिला।
ए हुन्छ, मैले एउटा
र यो टेबल त हटाउनु पर्दैन नि, तपाईँले र्याप हान्दाखेरि हात पर्दैन है, यसो हात साथ यसो हल्लाउने हुन्छ नि त, फेरि त नियम छ र्यापमा।
छ यत्रो खाउँ खालि छ।
मलाई चाहिँ धक्का नलागोस् त्यति नै हो। ल सन्दीप सुरु गरौँ है अब र्याप।
अब मैले एउटा ट्र्याक गरेको थिएँ यात्रा, म त्यसको हल्का सुनाइदिन्छु नि त। मन थिएन मलाई गाउँ छोडी पस्न सहर, पुरा गर्न थियो मलाई मनका धेरै रहर, जति कोसिस गरे पनि भइन म सफल, मेरा हरेक प्रयासहरू भइदिए विफल, साथीभाइले भन्छ तँलाई काठमाडौँमा मोज भएको छ, तर कसलाई के थाहा यहाँ जीवन कति बोझ भएको छ, सोचमा छु नयाँ कोही छैन दायाँ बायाँ, छायाले नि साथ दिन छाडिसक्यो, कहिले गल्लीमा डुल्यो त कहिले भरिया भई भारी बोक्यो, यो अन्जान सहरमा न कोही साथमा, गल्ली र सडकमा सुत्ने गर्छु रातमा, नुन खुर्सानी पाउँदिन खाँदाखेरि भातमा, साथीभाइसँग जहिले नसाको मातमा, धेरै ठुलो सपना बोकी काठमाडौँ आएँ, बल्ल बल्ल एउटा होटलमा भाँडा माझ्ने काम पाएँ, गाउँको सम्झना आउँछ घरिघरि, चिनेको मान्छे कोही छैन यहाँ वरिपरि, मरिमरि काम गर्नुपर्छ दिनभरि, एक महिना पुगिसक्यो तिर्न छ रुम भाडा, छाडा भई हिँडिरहेको छु बाटोमा, गल्ती मेरै थियो धेरै बाटो हुनुमा, कसैले बुझेन यो मान्छे सही रहेछ, काम हुँदैछ सोची बाउले पठायो पैसा, कहिले पुग्छु कलङ्की त कहिले जान्छु बाग बजार, खाएको पैसा तिर्न छ होटलमा 22,000। Thank you.
ओहो, कस्तो समसामयिक विषयमा तपाईँले होइन जे भइरहेको हुन्छ काठमाडौँको माहौल त्यसलाई आधार बनाएर एउटा मजाको र्याप सुनाउनु भयो।
यो रियालिटी नै हो मेरो लागि, मैले भोगेको कुरा नै मैले गरेँ होइन।
तर जे होस् राम्रो भयो।
22,000 तिर्नु त छैन नि फेरि।
पहिल्यै थियो रियालिटी नै भनेपछि सबै रियालिटी नै हो सब।
जस आफ्नो जीवनमा घटेका केही यथार्थ कुराहरूलाई तपाईँले पस्किनु भयो।
मेरो मात्र होइन,
अधिकांश अहिलेको जुन काठमाडौँमा बस्ने विद्यार्थीहरूको समस्या चाहिँ हो।
जो पहिलोचोटि काठमाडौँ आफ्नो लक्ष्यको लागि आउँछ नि, अब हामी जस्तो मिडल क्लासको फ्यामिलीबाट आउँछ नि, सबैको यो घटना प्रायः जसो घट्छ, फिक्स छैन। मैले बुझेअनुसार मलाई भयो भने मेरो त्यति कमजोरी पनि अवस्था थिएन, तर पनि मेरो भयो नि त, तर धेरैको हुन्छ लाग्यो। अनि मैले यसमै गीत गरेँ।
ठिक छ।
अनि
अब तपाईँले नेपाली ऱ्यापरहरू क कसलाई चिन्नुहुन्छ र क कसको बढी ऱ्याप सुन्नुहुन्छ अथवा सुन्नुहुन्न, के छ त्यसको विषयमा?
सबैको सुनिन्छ, अल नेपालीको त सबैलाई रेस्पेक्ट अनि सबैलाई सुनिन्छ, एकदमै सबैलाई सुन्छु म, सब अल टोटल। अब नाम यो यो भनेर दुई चारजनाको नाम पार्दिनँ, तर सबैको सुनिन्छ, अन्डरग्राउन्ड या माथि होस् जसको पनि सुनिन्छ।
सुन्नुहुन्छ। तपाईँलाई भिटेनको ऱ्याप कस्तो लाग्छ?
अनि खतरै लाग्छ लाग्न त, तर पनि मैले अहिले एउटा ट्र्याक गरिरहेको छु जो पोजिटिभ डिस, अब त्यसको बारेमा पनि अहिले कुरा गरौँला, हानौँला। अनि साकार लाहुरे र भिटेनलाई पोजिटिभ डिस भन्ने हुन्छ कि एउटा, अनि त्यसरी मैले एउटा गर्दैछु। सबैको राम्रो यो म्युजिक, मेरो म्युजिक अलग्गै हो होइन, पार्ट टाइम जब जस्तो हो। म म्युजिकभन्दा बाहिरी फिल्ड आयो भने पनि सबैलाई रेस्पेक्ट हो। म्युजिकमा पऱ्यो भने म अब बाउलाई पनि नछोडौँला, त्यति नसा छ के।
ए
त्यसैले पनि म्युजिक भनेको मेरो लागि अलग्गै हो। त्यसमा कुनै यो मैले यो डिस ट्र्याक कस्तो भन्दाखेरि उनीहरूले अब शाहरुख खान लगायत राजेश हमाल ठुल्ठुलोलाई गर्न मिल्ने ठुलो आर्टिस्टले, हामीले उनीहरूलाई युज गर्न नमिल्ने कहाँ लेख्या छ, लेख्या छैन नि। यो भनेको एउटा खेल हो क्या, म्युजिक हो, म्युजिकलाई फिल गर्ने हो।
छैन।
अब एउटा के भन्न चाहन्छु भने मेरो बारे गलत अब सबैलाई होइन गाइजहरूलाई मेरो बारे गलत भन्न मलाई बाल लाग्दैन। हामी जस्तोलाई दबाउने हो भने आज मेरो होइन भोलि तपाईँहरूको पनि पालो आउँदैन है भन्न चाहन्छु।
अरे वाह, ठिक छ। तपाईँले भनिहाल्नुभयो होइन, तपाईँको ऱ्यापै सुनौ, तपाईँको अघि भन्नुभयो त्यसो
त्यो डिस ट्र्याक भन
डिस्ट्र्याक्ट भयो।
अब सुरु जाउँ तिनटैको म हल्का हल्का, अब रिलिज हुन 2 दिन बाँकी छ, म हल्का हल्का सुनाइदिन्छु।
ए
लगाइस् तैँले 2 लाखको चप्पल, ढुङ्गा खाएर पनि आएन तेरो अक्कल, सिमसिमे पानीमा गरिस् तैँले बोकाको नक्कल, मेरो शब्द सुनेपछि आउनेछ तँलाई पनि चक्कर, तेरो पारा नै बोका तेरो छाडा गीत तसँगै लुका, मेरो अगाडि शिर झुका त एक काम गर आएर मेरो गुखा थुक्क। अनि यति भन मैले अब, किनकि फर्स्ट टाइम हो हुनाले पनि मलाई यो आवाज खुलेन, त्यसको लागि sorry, but video is very dangerous अब रियाक्सन।
हो,
अनि अब साकारको बारेमा होइन, अब 17 वर्षको उमेरमा धेरै कुरा देखेँ, जे आयो त्यही लेखेँ, जसको सिङ छैन उसैको नाम तिखे। हिजो मलाई केही पनि आउँदै थियो तर आज आएर मैले धेरै कुरा सिकेँ। प्याट साकार अधिकारी पातको भारी छक्का तहोस् एउटा नारी, पागलपनको नौटङ्की गरेर आफ्नो जिन्दगी बिगारी, यो नेपालको जनता होइन अस्ट्रेलियाको भिखारी। तेरो बारे गीत सुने यहाँ कतिले चाह छ, मैले यति बोलेपछि तेरो जिन्दगी स्वाहा छ, यहाँ गलत गर्ने मान्छेलाई मात्र वाहा छ, लाउरेको झप्पर खाएको कुरा सारा नेपालीलाई थाहा छ।
तपाईँले शब्द पनि अलिकति भारी राख्नु भएको रहेछ। ठिक छ। अब त्यो ल ल सुनौ।
अनि एउटा लाउरेको छ लास्टमा, म हल्का सुनाउँछु। टन्न पैसा कमायो, एक दुईवटा फिल्म बनायो, म हिपहपको लागि होइन पैसाको लागि मर्छु भन्ने आफैले जनायो। 3 वर्ष पुग्न आँट्यो खै लाउरे कता हरायो, हिपहपको पैसा बढी भएर खेल्दैछ फिल्म, कट्दैछन् दिन तर लाग्दैन नि यहाँ हामीलाई भइरहेछ हिपहपको पिर। यो गीत सुनेपछि लाउरेले पनि झुकाउने छ आफ्नो शिर। मलाई पनि बाल छैन, मलाई पनि थाहा छैन, मेरो कुनै ताल छैन, अहिलेसम्म कसैको पैसामा खाएको छैन, हावा फुक्दिनँ, मेरो बोली कसैको अगाडि झुक्दैन, सत्य बोल्ने मान्छे कसैको पछाडि लुक्दैन। या अब यो लास्टको पोइन्ट भन्नाले पनि मैले सत्य बोलिरहेको छु नि त, मैले किन लुक्न झुक्नु पऱ्यो कसैको अगाडि भन्नु खोजेको हो कि।
ल जस्तो कि अब तपाईँले जुन भन्नुभयो नि, अब उहाँहरूले सुनिरहनु भएको छ भने अलिकति उहाँहरूले अलिकति आफूलाई नरमाइलो फिल गर्नुहुने अथवा तपाईँहरूलाई के असर पर्छ कि पर्दैन?
अब मैले अघि नै भने नि त, मेरो बारे गलत भन्नुहोस् मलाई बाल लाग्दैन। अब हामी जस्तोलाई दबाउने हो भने आज मेरो मात्र होइन भोलि तपाईँहरूको पनि पालो आउँदैन। अब मैले भन्न खोजेको यही हो, यो भनेको एउटा पोजिटिभ डिस हो। अब जे सोच्नुहुन्छ मलाई त्यसमा बाल लाग्दैन।
तपाईँले उहाँको बारेमा नेगेटिभ भनिसकेपछि कसरी पोजिटिभ रहन्छ यो?
अब नेगेटिभ भनेपछि ल के छैन त्यसमा मलाई
जस्तो कि त्यो ऱ्यापमा अब आफ्ना कुराहरू राख्न पाइन्छ, भावनाहरू समेट्न पाइन्छ, त्यही तपाईँले पस्किनु भयो,
मैले आफूलाई मलाई म गरम लाग्यो मेरो मन मैले गरिदिएँ।
मनमा जे लाग्यो त्यही कुराहरू तपाईँले।
यसमा मलाई किन छैन, मलाई दुई चारजनाले गलत या सबैले गलत भनौँ त्यो मतलब छैन। तर अर्को कुरा मलाई 17 रनिङ हो, मैले यो 27 28सम्म मैले यो हुन्छ नि हिपहपलाई दिइसकेँ हो कि आफ्नो यो। अनि 10-11 वर्ष मैले हिपहपलाई नै दिइसकेँ मैले होइन।
म यो
म जतिखेर काठमाडौँ पसेँ नि, म एउटा मिडल क्लास फ्यामिलीको हो, त्यत्तिकै त्यो मौज मस्ती गरेर म त्यस्तो अहिलेसम्म गरेको छैन।
तपाईँको उद्देश्य के छ अब काठमाडौँमा आएर के के गर्नुहुन्छ तपाईँले ऱ्याप फिल्डको लागि?
म दिनरात मेहनत गर्छु, पहिलो कुरा त सबभन्दा यो दिनरात म मेरो दाइलाई पनि सुत्नु उहाँ बस्नु भएको, म 12-2 बजेसम्म सुत्दिनँ। मेरो सुत्ने टाइम भनेको म प्र्याक्टिस रातभरि बिटमा लगायत खेलाउने अनि लेख्ने, म रातभरि सुत्दैन कि, म रात दिन नै मेहनत गर्छु। अनि यही हो, म सबैलाई के भन्न चाहन्छु भन्दाखेरि जे होस् आज नहोला 5 वर्ष पनि नहोला 10 वर्ष, तर 15 वर्षभित्र पनि भएन भनेपछि म बाँच्नको अर्थ केही छैन। यही हो मेरो त आफ्नो मनमा भएको कुरा। त्यही 10 वर्ष 11 यो 15 वर्ष मैले हिपहपलाई तोकिसकेँ जस्तो आफूलाई लाग्छ। म अब अरूतिर
तपाईँले अब तपाईँको मेहनतमा पनि भर पर्छ, तपाईँको अब आफ्नो ट्यालेन्टलाई पनि सबैले हेर्न पाउनुपर्छ।
म एउटा इक्जाम्पल के दिन्छु भन्दाखेरि, म 6-7 इयर्स भएको थिएँ, म गुच्चा खेल्थेँ होइन, गुच्चा खेल्थेँ। अनि म दिनभरि गुच्चा पुरा यो भरेर गुच्चा खेल्न जान्थेँ होइन। म राति फर्किन्थेँ घरमा होइन, म राति फर्किन्थेँ, मलाई रातभरि निन्द्रा लाग्दैन थियो कि भोलिको लागि गुच्चा कसरी बनाउने, कहाँबाट ल्याउने,
त्यो 6-7 वर्षको उमेरमा पनि
त्यो पहिल्यै त्यस्तो टेन्सन हुन्थ्यो भोलिको। अहिले त म अब लक्ष्य लिएर हिँडेको छु, मलाई भोलिको पनि पक्कै टेन्सन छ, सङ्घर्ष गर्नुपर्ने छ, यत्तिकै कसैको जिन्दगी सफल हुँदैन, मेहनत गर्नुपर्ने छ भने आज त म पक्कै पनि म टेन्सन पक्कै पनि शिरमा छ मेरो। त्यही हो।
अब तपाईँ यसरी ऱ्याप म केही गर्छु भनेर आइरहनु भएको छ, काठमाडौँमा हुनुहुन्छ, अब बसाइ पनि जस खर्चिलो होला काठमाडौँमा, कसरी पुऱ्याइरहनु भएको छ? घरबाट पठाउनुहुन्छ अथवा के छ?
के भन्ने त्यस्तो बाउको पनि त्यस्तो कडा स्यालेरी होइन होइन, दिल्ली हुनुहुन्छ, सबैलाई दिल्ली भनेपछि थाहा होला कति हुन्छ। अब त्यो पैसाले घर खर्च पनि पुग्दैन। अब यता के हुन्छ,
भनेपछि तपाईँले काठमाडौँमा अलिकति केही आफूलाई खर्च जुट्ने काम गरिरहनु भएको छ कि के छ?
काम त गरिरहेको छैन तर म्यानेज भइरहेको, कसरी कसरी जहाँबाट साथीहरू दाईहरू अब सबैले म्यानेज गरेर मलाई जे होस् म टाइममा भिडियो आफ्नो फाल्न सकेको छु, त्यही हो।
ठिक छ, अब तपाईँको भिडियो पनि आउँदैछ, हामी अन्तिममा छौँ कुराकानीको। अब एउटा तपाईँको मजाको मजेदार सुनौँ।
फेरि मैले यस्तो बाहेक अरू गीत पनि गर्छु जो कि अब रियालिटी देशमा भएका घटनाहरू, एउटा ह्यासट्याग नो रेप भन्ने छ, मैले भर्खरै गरेँ तर ठिकै छ। अलि के हुन्छ भन्दाखेरि हामी जस्तोलाई त अब काठमाडौँ आउने बित्तिकै केही थाहा छैन नि त, गीत गर्छौँ भनेर आएका मान्छे, तर यहाँ आएपछि बिट के हो, म्युजिक के हो, कसरी खेलाउने, हाम्रो जस्तो यो हावा शब्दले केही हुनेवाला छैन, यहाँ कस्तो खतरा खतरा अरूको देखिन्छ। अब त्यसपछि सिक्दै गएँ, एकपट्टि एक, एकपछि एक, अर्को अर्को हुँदा हुँदा बिस्तारै बिस्तारै डेभलप हुँदै जाने रहेछ क्या। 81 त त्यो जो आए पनि, जति यहाँ धनीको छोरो आओस् या कुनै भगवानै आए पनि सक्नुहुन्न जस्तो लाग्छ क्या, किनकि मेहनत गर्दा गर्दा सिक्दा सिक्दा जाने यस्तै बाइक।
त्यो एक्सपिरियन्सले बताउनु भयो त्यो कुराहरू। ल
म एउटा ह्यासट्याग नो रेप भन्ने छ मेरो, रिलिजभन्दा अगाडि भएको थियो होइन, त्यही सुनाउन चाहन्छु। रेप रेप भइरहेछ देशमा, मान्छे जन्म लिँदैछ यहाँ राक्षसको भेषमा, जनताहरू थाकिसके लड्दा लड्दै कानुनी केसमा, अपराधी मात्र जित्ने रहेछ जहिले यो रेसमा, हामी पनि चुप थियौँ आउला नयाँ नेपाल बन्ला नयाँ सरकार, तर धिक्कार छ सानादेखि ठुला महिला सबै यहाँ बलात्कारको शिकार छ, तेरो एक घटिया सोचले सारा देशलाई नै बिगार्छ, डर लाग्छ आज तेरो दिदी मेरो घरमा आउन, डराउँछ मेरी बहिनी आज एक्लै स्कुल धाउन, लज्जित छु म देखेर नेपाली बलात्कारी देखि, आखिर किन गर्छन् बलात्कार अरूको चेली बेटी, राम्रो सोच भएको नेता यहाँ कोही पनि रहेनछ, एकचोटि बुझेर हेर त तेरो पनि घरमा दिदी बहिनी छ, न्यायको पक्षमा बोल्नेलाई यहाँ ठोकिदिन्छन्, ठुलो ठुलो केसलाई नेताको पावर लगाएर रोकिदिन्छन्, अनि हाम्रो जनता तिनै नेताको खुट्टामा गएर ढोकिदिन्छन्। म चाहन्छु मेरो देशमा सधैँ शान्ति होस्, बलात्कार गर्ने अपराधीलाई सजाय फाँसी होस्, हुँदैन यो देशमा जनताले जस्तो चाहे, यति कति खुसी हुन्थे यदि निर्मला पन्त बहिनीले न्याय पाए। Thank you दाइ।
म पनि एकछिन तपाईँको यो ऱ्याप सुनेर एकछिन भावुक पनि भएँ। तपाईँ जसरी तपाईँ कञ्चनपुरकै हुनुहुन्छ होइन, निर्मला पन्थी बहिनीले अहिलेसम्म पनि न्याय पाएकी छैनन्।
यो म पनि एकदम दुखित छु मनदेखि नै, यो रियालिटी नै हो, मजाक गरे होइन, यो रियालिटी नै हो। म पनि आफै के भइरहेको छ क्या देशमा, कुनै पनि हुन्छ नि, अब त्यताको कुरा नगरौँ, धेरै कुरा थाहा, तर पनि निकाल्नु भएन, तर पनि एकदमै दुखी छ। आजसम्म दबाए, अब त्यस्तै हो, ठुलो मान्छे भएपछि जे पनि हुने रहेछ यो देशमा, जे पनि गर्न मिल्ने रहेछ, हामी जस्ताको काम छैन।
केही भन्नु छ अन्तिममा?
त्यही हो। अब के भन्दाखेरि सबभन्दा त अब हेरेपछि सबै कोही कोही ऱ्यापर पनि
तपाईँको सबैलाई चित्त बुझ्छ भन्ने पनि छैन, कति तपाईँको फ्यान पनि हुनुभयो होला यो भिडियो मार्फत, र कति चाहिँ तपाईँको अलिकति यो यसले त हावा गर्यो, यस्तो हाम्रो ऱ्यापरलाई यसरी गाली गर्यो भनेर तपाईँलाई फन्टुस पनि बनाइरहनु भयो होला कसैले। यस ओके,
अब त्यसको लागि म यो डिस्ट्र्याक्ट पछि नै एक हप्तापछि नै मैले नयाँ सोचेको छु। जसले जसले मलाई नेगेटिभ भन्नुहुन्छ उनीहरूको लागि पनि म तुरुन्तै फाल्नेवाला नै छु। मेरो अडियो रेकर्ड भइसक्यो, त्यसमा कुनै मतलब छैन। नराम्रो भन्ने भन्छन् ठिकै हो, उनीहरूलाई दुःख लाग्यो, तर म यो पनि आश गर्छु कि म जित्न सक्छु। आज मन दुखाएँ भोलि म जित्न सक्छु भन्ने पनि आश छ। अनि यहाँ कतिजना त अब ऱ्यापरहरू हुनुहुन्छ होला पक्कै हेर्ने मध्ये, आउनुहोस् सँगै गरौँ, डुइट गरेर म न सुपरस्टार न कि दुई सँगै मिलेर माथि पुगौँ होइन। सब म मेरो त चाह हो, सबैले एकअर्कालाई सपोर्ट गरेर माथि पुगौँ होइन। अन्डरग्राउन्ड धेरै हुनुहुन्छ होला। अनि युट्युब च्यानलमा अब मेरो LSON एलसन भन्ने च्यानल छ, अब त्यसमा गएर सर्च गऱ्यो भने गीत भेटाउनुहुन्छ। अनि त्यही हो, thank you so much. अब तपाईँलाई पनि एकदमै यो साइनिङ नेपाललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सनुहोस्।
ठिक छ,
त्यही हो, दाइले अमूल्य समय दिनुभयो, त्यसको लागि एकदमै धन्यवाद, आभार छ।
ल ठिक छ। अब तपाईँ आफ्नो कामप्रति जिम्मेवार रहेर होइन, अब नेपाली मनहरूमा तपाईँ बस्न सफल हुनुहोस्, तपाईँ आफ्नो काममा अगाडि बढ्नुहोस् है त।
एकदम thank you दाइ, म त कोसिस गर्ने।
ल ठिक छ, त्यसै पनि आजको भिडियो सामग्री यति नै। हामी अर्को भेटमा तपाईँसँग फरक विषयवस्तुको साथ उपस्थित हुनेछौँ। धन्यवाद।